केटा, यो चाहिँ हाम्रो इनलेट च्याम्बर हो। केटाहरू यसको अवलोकन गर्दैछन्। के भन्नु छ दोस्त?
नमस्कार, मेरो प्रिय साथी अभिषेकलाई यो भ्लग सुरु गर्दै हुनुहुन्छ, सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु।
लाइक ओ भन्न।
कन्टेन्ट छ कि त्यो एउटा कन्टेन्ट भन्छु कि तँलाई? डम्बरलाई मुख धुन लाउनु पऱ्यो कि छिटो छैन?
ओ डम्बरलाई मुख धुन लाउनु पर्यो।
रोशन कार्की। तपाईँहरूलाई आज म चाहिँ भेट गर्न मै हो, म हजुरहरूलाई कुरा गर्छु। कुरा गर्नु पर्दाखेरि सुरुमा वेस्ट वाटर भन्नाले तपाईँहरूको किचन र टोयलेटबाट आउने जुन पानी छ त्यसलाई वेस्ट वाटर भन्ने सकिन्छ। त्यो चाहिँ तपाईँहरूको यहाँ जुन तपाईँले भर्खर हेरेर आउनुभयो त्यो चाहिँ तपाईँको के भन्छ रिसिभिङ च्याम्बर इनलेट पनि भन्ने गरेको छ होइन।
प्लिज।
हरेक ठाउँमा सिवर लाइन ढलहरू सबैको घरमा जोडेको त देख्नुभयो होला हो।
काफ्ले गर त।
प्रायः घरमा त्यही ढलबाट चाहिँ यहाँ पानी त्यो कुरा गर्दाखेरि तपाईँको जेनरली के भन्छ अन एभरेज के भन्छ नि, के भन्छ एक दिनमा मान्छेले 100देखि 120 लिटर वाटर युज गर्छ है।
भिडियो तेरो हात लामो कि।
त्योमा चाहिँ अब काठमाडौँमा त अलिक पानीको समस्या भएर त्यसको अलिक घट्ने भयो। त्यो लगभग तपाईँको 80देखि 100 लिटर पानी पर पर्सन उहाँहरूले युज गर्नुहुन्छ। अनि के छ भने तपाईँको इन कन्टेक्स्ट अहिलेको सिनेरीमा हेर्ने हो भने चाहिँ काठमाडौँ भ्यालीमा मात्रै लगभग तपाईँको 350 MLD litre per day waste water generate हुन्छ। तर यो प्लान्टको क्यापेसिटी कति छ? 32.4 MLD मात्रै छ। त्यो भनेको लगभग हजुरहरूको 10% मात्रै वाटर ट्रिट हुने भयो। अनि त्यो भइसकेपछि तपाईँहरूले अझै पनि के अरे खोला नालाहरू चाहिँ अझै पनि फोहोर देख्नुहुन्छ है, त्यही कारणले भयो त्यो तपाईँको कुरा त्यो भइहाल्यो। अनिखेरि मुख्य रूपमा तपाईँको यो प्लान्ट इस्टाब्लिस हुनु किन गरियो त भने यहाँभन्दा मुनि पशुपति छ। पशुपतिमा अब मान्छेको अन्तिम संस्कार गर्ने बेलामा पानी चाहिने भएको कारण चाहिँ यहाँ यो ठाउँलाई चाहिँ इलिजिबल ठानेर यो ठाउँमा तपाईँहरूको प्लान्ट इस्टाब्लिस भएको हो मुख्य रूपमा। अनि यो चाहिँ पहिलो के अरे नेपालको पहिलो waste water, municipal waste water भन्छ। त्यो भनेको चाहिँ घरहरूबाट निस्किने पानीहरू ट्रिट गर्ने भएर municipal waste water treatment plant फर्स्टमा यो हो। तपाईँहरूले याद गर्नुभयो भने हेटौँडा इन्डस्ट्रीमा पनि छ, तर त्यो उहाँहरूको ट्रिटमेन्ट गर्ने भनेको इन्डस्ट्रियल वेस्ट वाटरको लागि, तर यो चाहिँ तपाईँको म्युनिसिपल वेस्ट वाटर ट्रिटमेन्ट गर्ने भएको कारण यो भयो। तपाईँले जुन अहिले हेरेर आउनु भएको छ त्यसले रिसिभिङ च्याम्बर भन्छौँ। त्यो भनेको चाहिँ यो पानी कहाँ कहाँबाट आएको छ भने त यो मास्टरपट्टिको साइडको तपाईँको त्यो के अरे बौद्ध जोरपाटी र यो पशुपति एरियाको साइडको मात्रै पानीहरू सिवर लाइनमा कनेक्ट भयो, त्यो पानीहरू यहाँ आएको छ होइन। अनि त्यो आएको छ तर लगभग तपाईँको 3 लाख मान्छेहरूको मात्रै सिवर लाइन जोड कन्ट्याक्ट भएको त्यो पपुलेसनको त्यो पानी आएको छ। त्यो भएको कारण यो मैले पनि भनेँ 10% मात्रै ट्रिटमेन्ट भइरहेको छ। यस्तै तपाईँहरूको अरू अरू ठाउँमा पनि के भन्छ वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टहरू बनिरहेको छ। तपाईँलाई भन्नुपर्दाखेरि 3-4 ठाउँमा बन्दैछ। त्यो जस्तो धोबी, यो यसको मैले के भने गुलेश्वरीको 32.4 भइहाल्यो, धोबीघाटको 75 MLD per day छ। त्यसपछि तपाईँको यता कोदु बालकुमारी च्यासलको छेका छ, त्यसको लगभग त्यसको 17.4 MLD, 17 MLDको भइहाल्यो। यतापट्टि फेरि सल्लाघारीमा तपाईँहरूको फेरि 14.5 MLD waste water treatment प्लान्टहरू बन्दैछ। त्यो बनिसकेपछि लगभग त्यसले तपाईँहरूको 50% वेस्ट वाटरहरू चाहिँ बल्ल ट्रिट हुने एउटा सिनेरियो छ। त्यो भइसकेपछि चाहिँ हामीले अलिकति के भन्छ वेस्ट अलिकति रिभरको पनि वाटर क्वालिटीमा अलिकति के भन्छ सुधार देख्छौँ भन्ने आशा गरेको। त्यो भइसकेपछि अर्को किन वेस्ट वाटर ट्रिटमेन्ट किन गर्नुपर्छ भनेपछि एक त तपाईँको अब खोलाहरू गनायो भने त त्यसको एम्बियन्स पनि नराम्रो देखिन्छ। अर्को भन्दाखेरि त्यहाँको एक्वाटिक लाइफहरू पनि ह्याम्पर गर्ने भयो। र अर्को भन्नाले तपाईँहरू त्यो के भन्छ एउटा के डिजिजको क्यारियरको रूपमा पनि त्यसले रोल प्ले गर्छ। त्यो भइसकेपछि वाटर बोर्न डिजिजहरू चाहिँ एकदम धेरै चाँडो के भन्छ फैलाइने भएको कारण चाहिँ त्यसलाई सकभर अब वेस्ट वाटर ट्रिटमेन्ट गरिसकेपछि त्यसले हरेक आयामहरूलाई हरेक पाटो भन्नु चाहिँ त्यसलाई अब जोड्दै लगाए त एकदम लामो हुन्छ, त्यसलाई पनि त्यो गर्दाखेरि त्यसलाई चाहिँ केहीसम्म राम्रो होस् भनेर चाहिँ हामीले वेस्ट वाटर ट्रिटमेन्ट गर्न लागेको हौँ। अनि अर्को कुरा के तपाईँले देख्नुभयो भने तपाईँले मेकानिकल बार देख्नुभयो होला। त्यो चाहिँ के हुन्छ भने वेस्ट वाटरमा तिनवटा कुराहरू प्रेजेन्ट हुन्छ। त्यो भनेको एउटा फ्लोटिङ मेटेरियल्स, अर्को भने अर्ग्यानिक सोलिड्स र अर्को भनेको इनअर्ग्यानिक सोलिड्स। हामीलाई यो फर्दर ट्रिटमेन्ट गर्नको लागि हामीलाई चाहिने भनेको अर्ग्यानिक सोलिड्सहरू मात्रै हो। त्यो भएर फ्लोटिङ मेटेरियल्स र हाम्रो इनअर्ग्यानिक सोलिड्सहरू सकभर हामी हटाउने कोसिस गर्छौँ। त्यही भएको कारण तपाईँले यो देख्नु भएको यो छ भने त्यो चाहिँ मेकानिकल स्क्रिनिङ नै भन्छ, म्यानुअल मेकानिकल स्क्रिनिङ भन्छ। किन म्यानुअल भनेको पनि त्यो भनेको म्यानुअलीमा हाम्रो यहाँको हेल्परहरू गएर उहाँहरूले निकाल्नुहुन्छ। अनि त्यो त्यहाँ जे जे कुरा अड्किरहेको हुन्छ।
त्यसको साइज चाहिँ तपाईँको मेकानिक के भन्छ के छ भने 40 mm भन्दा माथि जुन जुन कुरा बगेर आउँछ त्यसले त्यहाँ तपाईँको स्क्रिनिङ गरेर त्यहाँ अड्किन्छ बारमा। त्यो बारमा चाहिँ हामीले हेल्परहरूले निकाल्नुहुन्छ। अनि त्यो निकालिसकेपछि त्यसलाई चाहिँ हामी फर्दर ट्रिटमेन्टको लागि अर्को नेक्स्ट स्टेपको लागि लिएर जान्छौँ।
40 40।
ओके, भर्खरै हामीले रिसिभिङ च्याम्बरको बारेमा जानकारी पायौँ होइन।
हजुर हजुर
त्यो के अरे त्यो दाइको उसबाट दाइले इन्फर्मेसन दिनुभयो। अब हामी जाँदैछौँ यो के हो सायद यो ग्रिड च्याम्बरमा जाँदैछौँ हामी, अस्ति हामीले देखेको। यो चाहिँ हाम्रो ग्रिड च्याम्बर हो। ल
त्यसपछि हाम्रो इनलेट च्याम्बरबाट पानी जुन ट्रिटमेन्टको लागि त्यो पानी आयो, त्योभन्दा त्यो आइसकेपछि तपाईँले त्यो पछाडि देख्नु भएको त्यो व्हाइट स्क्रिनको बट्टा जस्तो देख्नु भएको त्यो माथि इन्भर्टेड माथि भएको र पछाडिपट्टि त्यो हामीलाई चाहिँ के भन्छ कोर्स स्क्रिनिङ, त्यसलाई चाहिँ हामी मेकानिकल कोर्स स्क्रिनिङ भन्छौँ। मेकानिकल कोर्स स्क्रिनिङ किन भनिएको भन्दाखेरि त्यहाँ तपाईँको सबै मेकानिक्सले भने पम्पहरूले काम गर्ने भएको लगभग त्यो भइहाल्यो। त्यहाँ चाहिँ तपाईँको त्यसको काम भनेको चाहिँ 20 mm भन्दा माथिको जुन जुन त्यो फ्लोटिङ मेटेरियल्सहरू आउँछ त्यो चाहिँ उसले निकाल्छ। निकालिसकेपछि तपाईँले त्यसको तलपट्टि देख्नुभयो होला लङ त्यो देख्नुहुन्छ, त्यो भनेको चाहिँ कम्प्याक्टर हो, सिधापट्टि त्यस्तो देख्नुभयो होला। त्यो कम्प्याक्टर भनेको चाहिँ जुन के भन्छ स्क्रिनिङ गरेको मेटेरियल्सहरू छ त्यो चाहिँ त्यो कम्प्याक्टरमा झर्छ। अन्त कम्प्याक्टरमा कम्प्याक्ट भइसकेपछि त्यहाँ तपाईँले याद गर्नुभयो कि भने त्यहाँ विल ब्यारो छ, अनि त्यो गाडा छ, त्यो गाडामा चाहिँ के भन्छ त्यो निकाल्नुपर्छ। त्यसलाई त्यो निकालेको फोहोर चाहिँ हामी उतापट्टि देख्नुभयो भने तपाईँले फाइन स्क्रिनको मुनि राख्छौँ। अनि त्यो फाइन स्क्रिनको मुनि चाहिँ फोहोरहरू थुप्रेपछि चाहिँ महिनाको एकचोटि चाहिँ महानगरको गाडी आएर फोहोर उठाएर लिएर जानुहुन्छ। त्यो भयो होइन। त्यो त्यसपछि हाम्रो के भन्छ कोर्स स्क्रिनिङबाट हाम्रो अब पानी चाहिँ फेरि यो तपाईँले यो पहेँलो देख्नु भएको होला र त्योभन्दा मुनि चाहिँ मुनि एउटा ट्याङ्की छ, त्यसलाई हामी ग्रिड च्याम्बर भन्छौँ। ग्रिड च्याम्बर चाहिँ तपाईँको भी सेपको हुन्छ, किनभने इनअर्ग्यानिक सोलिड्सहरू चाहिँ एकदम हेभी भएको कारण चाहिँ तपाईँको तल सेटल हुने भयो होइन। अन्त सेटल भइसकेपछि चाहिँ हामीलाई त्यो सेटल भइसकेको ग्रिडलाई चाहिँ हामीले निकाल्छौँ। अनि किनभने हामीले अघि नै कुरा गरेको थियौँ इनअर्ग्यानिक सोलिड्सहरू पछि गयो भने चाहिँ हाम्रो अब मेकानिकल ट्रिपहरू हुने कारण हुन्छ, त्यसलाई सकभर हामी चाहिँ त्यसलाई निकाल्न कोसिस गर्छौँ भनेको थिएँ मैले। अनि त्यसलाई चाहिँ त भी च्याम्बर भइसकेपछि तल मुनि चाहिँ इनअर्ग्यानिक सोलिड्सहरू सेटल हुने भयो, त्यसलाई चाहिँ हामीले डाइरेक्ट पम्प गरेर हामीले त्यो यहाँ फनेल जस्तो देख्नु भएको हामीले ग्रिड क्लासिफायर यो सेतो फनेल जस्तो देख्नु भएको जस्तो हो, त्यो यहाँ अगाडिको यही त्यो ग्रिड झरिरह नि हो, त्यसलाई चाहिँ ग्रिड क्लासिफायर भन्छ। अनि त्यसले चाहिँ तपाईँको त्यसले स्ट्रिट त्यहाँभित्र स्टिरर हुन्छ, त्यो स्टिरर भएपछि त्यसले पनि तल झारेपछि त्यसलाई त्यो कम्प्याक्टर भएर त्यो ट्रलीमा आएर झर्ने भयो इनअर्ग्यानिक सोलिड्सहरू। त्यसलाई चाहिँ अहिले हाम्रो अहिले देख्नुभयो अहिले भरिएको पनि छ, त्यसलाई चाहिँ अब दिदीहरू आएर यहाँहरू त्यसलाई उतापट्टि डिस्पोज गर्नुहुन्छ। उतापट्टि त्यो थुप्रो देख्नु भएको सबै त्यो ग्रिडबाट निस्केकै हो, उतापट्टि त्यो खरीको बोटभन्दा उता देख्नुभयो, त्यो माटोको ढिस्को देख्नुभयो नि त्यो भइहाल्यो। त्यो भइसकेपछि अब हाम्रो अरू पानी ग्रिड च्याम्बरबाट हाम्रो यता तलपट्टि अर्को एउटा वेट वेल सम भन्ने ट्याङ्की छ, त्यहाँ गएर खस्छ। त्यो खसिसकेपछि चाहिँ हाम्रो के हुन्छ त्यहाँमा चाहिँ कस्तो wet well sump SUM sump हो। अनि त्यो भइसकेपछि त्यो झर्छ, त्यो ट्याङ्कीमा भइसकेपछि त्यहाँबाट हाम्रो पानी चाहिँ हामी त्यो तपाईँको पाइपलाइन देख्नु भएको चारवटा, त्यो चाहिँ पम्प अप गर्छ माथि। पम्प अप गरिसकेपछि त्यहाँ तपाईँको माथि पानी जान्छ। त्यहाँ माथि गइसकेपछि त्यहाँ तपाईँले फेरि देख्नुभयो होला, अहिले मैले कोर्स स्क्रिनिङको कुरा गरेँ जस्तै त्यहाँ पनि तपाईँले देख्नुभयो, त्यो चाहिँ हामी फाइन स्क्रिनिङ भन्छ। फाइन स्क्रिनिङ किन भनेको भन्दाखेरि अलिकति फ्लोटिङ मसिना फ्लोटिङ मेटेरियल छ भने अझै प्रेजेन्स हुन्छ। त्यो फाइन स्क्रिनको तपाईँको के अरे स्केल कति छ भने 6 mm छ। त्योभन्दा 6 mm को के को मेटेरियलहरू चाहिँ त्यसले पनि अहिले जुन जे तपाईँको कोर्स स्क्रिनिङको काम हो त्यहाँ पनि फाइनले त्यही काम गर्छ। अनि त्यो गरिसकेपछि तल झरेको त्यहाँ तपाईँले देख्नुहुन्छ त्यो ढिस्को, त्यहाँ देख्नुहुन्छ फोहोरको ढिस्को भइहाल्यो, त्यो उता गर्ने कुरा भइहाल्यो। त्यो भइसकेपछि तपाईँले यो सर्कुलर स्ट्रक्चर देख्नु भएको छ, यसलाई चाहिँ हामी फ्लो इक्वलाइजेसन ट्याङ्क भन्छौँ। फ्लो इक्वलाइजेसन ट्याङ्क किन भनेको भन्दाखेरि तपाईँको तपाईँले याद गर्नुभयो भने मान्छेले कति बेला धेरै पानी युज गर्छ भन्दाखेरि बिहान म्याक्सिमम् 8 बजीदेखि 12 बजीसम्म, अनि अर्को भनेको बेलुका तपाईँको 4 बजीदेखि के भन्छ 8-9 बजीसम्म चाहिँ पानी म्याक्सिमम् तपाईँको इनलेटमा आउने पानी पनि त्यो बेला बढी हुन्छ।
बेलुका 5 बजीदेखि 8-9 बजीसम्म
अरू बेला त्यसपछि 9-10 बजेपछि चाहिँ बेलुका रातिमा कहिले पनि पानी एक नासे भने पानी नै ठ्याप्पै हुन्छ भने अलिकति सानो आएको हुन्छ त्यो भन्दा। त्यो भइसकेपछि यो फ्लो इक्वलाइजेसन ट्याङ्कको काम चाहिँ के भनेको भने आवश्यक फ्लो इक्वलाइजेसन ट्याङ्क इक्वलाइजेसन, अनि त्यो काम के भयो भने आवश्यक परे पानी यतापट्टि अरू फर्दर ट्रिटमेन्टको लागि प्रोसेस गर्ने पठाउने, नभएको पानीलाई चाहिँ स्टोर जस्तो गरेर पछि जुन बेला आवश्यक पर्छ त्यो बेलामा तपाईँहरूको त्यो पानीलाई चाहिँ तपाईँले के भन्छ फेरि पठाउनको लागि चाहिँ यो स्ट्रक्चर बनेको हो।
इक्वलाइजेसन।
अनि तपाईँले यहाँ मैले पनि भने वेट वेल सम्मबाट चाहिँ पानीहरू चाहिँ के भन्छ पम्पको हेल्पले त्यहाँबाट हामी के भन्छ माथि लान्छौँ फ्लो इक्वलाइजेसन ट्याङ्क। त्यहाँ भइसकेपछि चाहिँ यहाँ स्ट्रक्चरहरू पनि याद गर्नुभयो भने के भन्छ, यो चाहिँ सबसे ठुलो फ्लो इक्वलाइजेसन ट्याङ्क चाहिँ अलिकति हाइट छ, त्यहाँबाट हरेक स्ट्रक्चरहरू चाहिँ 1-2, 1 मिटर 1.5 मिटरले चाहिँ घट्दै घट्दै गएको छ। त्यो किन गरेको भने पानी चाहिँ त ग्राभिटीको इन्फ्लुएन्सले बग्योस् भनेर, अनि त्यसमा चाहिँ हाम्रो के भन्छ अरू रिसोर्सहरू चाहिँ कम लागोस् भनेर चाहिँ गरेको हौँ।
फ्लोमा
त्यो भइसक्यो। त्योभन्दा तपाईँले यो पछाडि देख्नु भएको स्ट्रक्चर छ, यो स्ट्रक्चरलाई चाहिँ हामीले पिएसटी भन्छ, प्राइमेरी सेडिमेन्टेसन ट्याङ्क भन्छ। प्राइमेरी सेडिमेन्टेसन ट्याङ्कमा चाहिँ लगभग तपाईँको पानी 2देखि 3 घन्टा बस्छ, रिटेन्सन टाइम 2देखि 3 घन्टा हुन्छ। त्यो भइसकेपछि तपाईँको वेस्ट वाटर चाहिँ तपाईँको दुईवटा भागमा डिस्ट्रिब्युट हुन्छ। तलको जुन बटममा सेटल भएको छ त्यसलाई स्लज भन्छ, माथिबाट चाहिँ तपाईँको वाटर वेस्ट वाटरै भन्छ होइन। अनि त्यो भइसकेपछि जुन स्लज छ, यो तपाईँले पछाडि देख्नु भएको चाहिँ पाइपलाइनहरू हो। यो पाइपलाइनबाट चाहिँ तपाईँहरूको के भन्छ ग्यास बनाउनको लागि फर्दर ट्रिटमेन्टको लागि लिएर जान्छौँ। अनि त्यो भइसक्यो अर्को भनेको तपाईँहरूको साइज छैन यसको।
पिएसटी
पिएसटीको रिटेन्सन टाइम भनेको पानी कति बस्छ भने
डाइमेन्सन के साइज?
डाइमेन्सन भनेको लगभग यसको 41 मिटर छ लम्बाइ, यताबाट 41देखि 25, यतापट्टि 41 25 मिटर छ। अनि त्यो भइसकेपछि त्यो भयो। अनि त्यहाँमा के भन्छ त्यो भइसकेपछि सेडिमेन्टेसन प्रोसेस चाहिँ एकदम सबसे भनेको पहिलादेखि चल्दै आएको स्टेप भएर चाहिँ यहाँ पनि त्यही भएको हुन्छ।
धेरै ठुलो है।
अनि त्यो भइसकेपछि चाहिँ तपाईँहरूको लगभग के भन्छ तपाईँहरूको बिओडी सिओडीहरू 50%ले घट्छ यहाँ पनि, यहाँबाट निस्किसकेपछि भन्न खोजेको जुन तपाईँको इनलेटमा भएको बिओडीको प्यारामिटर यहाँ त्यो घट्छ भने लगभग टिएस लगभग 30%ले चाहिँ यो पिएसटीबाट बाहिर निस्किसकेपछि तपाईँको वाटर त्यो हुन्छ। त्यो भइसकेपछि लगभग तपाईँको जुन इनलेटमा भएको पानी छ त्यो लगभग 100%बाट 70 नै 30% ट्रिटमेन्ट भएर 70% चाहिँ इम्प्योर भएर बसिरहेको हुन्छ है।
त्यो इक्वलाइजेसन ट्याङ्कमा एयर पनि प्रोभाइड गरिन्छ यो सेडिमेन्टेसन?
नाइ गरिँदैन।
त्यसले पनि त्यसो भने त यसमा चाहिँ कति जति राखिन्छ होला त्यो? जस्तै पिक आवरमा त भोल्युम बढी हुने भयो, डिस्चार्ज बढी हुने भयो। अनि
नाइ, तपाईँले त्यहाँ याद गर्नुभयो भने यसको क्यापासिटी जति 32.4 मात्रै हो होइन।
नै नै
त्यो भएको कारणले त्यहाँ बाइपास पनि भएको छ। तपाईँले याद गर्नुभयो भने जुन उभिनु भएको त्यहाँबाट मुनि पाइप छ, दुईवटा पाइप छ, त्यो पाइप चाहिँ तपाईँको तिलुङ्गाभन्दा माथि डिस्चार्ज हुन्छ। जति पानी त्यसले ट्रिट गर्न सक्ने हो त्यति पानी मात्रै यसले दिन्छ, अनि त्यही भएर हो।
त्यसमा पनि सेडिमेन्टेसन त हुन्छ होला नि त, स्टोरिङ त गरि नै रहेको हुन्छ।
सेडिमेन्टेसन त लगभग 1-2% हुन्छ, त्यो चाहिँ अब पछि त्यो सफा गर्ने त्यो चाहिँ मलाई याद थाहा भएन होइन, म भर्खर नयाँ भएको भएर। तर म्याक्सिमम् चाहिँ यहीँ कुरा तपाईँहरूको यहीँ ग्रिडमै त्यो भएर गएको हुन्छ।
भी च्याम्बर बनाएको छ त नि सेलिब्रेसनलाई एक वर्ष भयो।
के भन्छ एकचोटि अब स्लज चाहिँ कसरी ट्रिटमेन्ट हुन्छ त्यो प्रोसेसमा जाउँ, अनि त्यसपछि वाटरको पछि तपाईँले म यहाँ पछाडि देख्न सक्नुहुन्छ त्यहाँ सर्कुलर स्ट्रक्चरको त्यो बिल्डिङ देख्नु भएको छ
पछाडि फर्क्यो, अगाडि बोलेको सुन्दैन त।
पिएसटीको यता साइडमा, यता यो घरभन्दा पछाडि
के हो रे त्यो?
यो पहेँलो बारभन्दा उतापट्टि क्या, त्यसलाई हामी के भन्छौँ gravity sludge thickener, GST, gravity sludge thickener भन्छौँ।
के हो रे त्यो? ऊ भर्खरै भने के हो के
त्यसको काम भनेको चाहिँ जुन स्लज छ त्यो हाम्रो जुन पिएसटीबाट निस्केको स्लजको लगभग थिकनेस 3% हुन्छ भने ग्राभिटी स्लज थिकनरको काम भनेको चाहिँ यसलाई स्लजलाई थिक गर्न नै गर्ने हो। अनि त्यहाँबाट निस्केको स्लजको थिकनेस चाहिँ लगभग हाम्रो 7% हुन्छ, 7% थिक गर्छौँ। अनि त्यो थिक गरिसकेपछि चाहिँ हामीले अब त्यहाँ तपाईँको फिड गरिन्छ, गरिसकेपछि लगभग त्यहाँ पनि लगभग 19 घन्टा चाहिँ स्लज बस्छ। अनि त्यो स्लजलाई चाहिँ हामीले तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथि सर्कुलर स्ट्रक्चरलाई चाहिँ हामी डाइजेस्टर भन्छौँ। त्यो डाइजेस्टरमा चाहिँ फिड गर्छौँ। फिड गरिसकेपछि डाइजेस्टरमा हाम्रो 15 दिनपछि चाहिँ मिथेन ग्यास निस्किन्छ। त्यही मिथेन ग्यासलाई चाहिँ हामीले यतापट्टि देख्न सक्नुहुन्छ गोलो बलुन स्ट्रक्चर, यसलाई हामीले ग्यास होल्डर भन्छौँ। ग्यास होल्डर चाहिँ लगभग तपाईँहरूको फुटबल खेलेको जस्तै हो, फुटबलको जस्तै स्ट्रक्चर भन्न खोजेको इनर र इनर ट्युब र बाहिरको लेयर हुन्छ। त्यो चाहिँ किन गरेको भन्दाखेरि तपाईँको मिथेन ग्यास एकदम हाइली फ्लेमेबल हुन्छ, त्यही भएर त्यो यदि कुनै ठाउँबाट निस्कियो भने चाहिँ त्यसले एकदम विकराल रूप लिन्छ भन्ने कुरा, फायर लाग्ने सम्भावना एकदम हाई हुन्छ। कारण त्यो भएको कारणले त्यसलाई प्रोटेक्सन गर्नको लागि चाहिँ हामीले दुईवटा लेयर बनाएर राखेका हौँ होइन। अनि त्यो भइसकेपछि अब डाइजेस्टरमा चाहिँ एनारोबिक डाइजेसन हुन्छ। त्यहाँ भनेको चाहिँ तपाईँको अक्सिजनको मात्रा लगभग 0% हुन्छ। त्यो भइसकेपछि मात्रै तपाईँहरूको मिथेन ग्यासहरू प्रड्युस हुने भयो। त्यो भइसकेपछि यो ग्यास होल्डरमा हामीले ग्यास जम्मा गरिसकेपछि तपाईँले यहीँ त्यो यतापट्टि देख्न सक्नुहुन्छ त्यो निलो स्ट्रक्चर छ, त्यसलाई चाहिँ हामी बायो स्क्रबर भन्छौँ। बायो स्क्रबर चाहिँ किन भनेको भन्दा मिथेन ग्यास सँगसँगै H2S ग्यासहरू पनि बनेको हुन्छ। त्यो ग्यासहरू चाहिँ यदि वाटर भेपरमा पनि अलिअलि प्रेजेन्स हुने भएको कारण यदि त्यो वाटर भेपर र H2S gas तपाईँको मिक्सअप भयो भने चाहिँ त्यसले तपाईँको सल्फ्युरिक एसिड बनाउँछ। सल्फ्युरिक एसिड बन्यो भने चाहिँ त्यो तपाईँको फर्दर के भन्छ ग्यास इन्जिनमा फिड गर्ने बेलामा चाहिँ तपाईँले कोरोजन गर्ने भएको कारण चाहिँ पाइपलाइनहरू त्यसले डिग्रेड गर्छ। किनभने त्यो भएको कारण चाहिँ त्यसलाई जुन हामीले के भन्छ ग्यास के भन्छ बायोस्क्रबरमा फिड गर्छौँ, फिड गरिसकेपछि त्यहाँ तपाईँको कस्टिक सोडा पनि एड गर्छौँ। कस्टिक सोडा एड गरिसकेपछि जुन तपाईँको के भन्छ H2SO4 बनेको हुन्छ, त्यो त्यहाँ पनि ब्याक्टेरिया हुन्छ। त्यो भएपछि त्यो H2S ग्यासलाई चाहिँ हामीले सल्फर निकाल्नको लागि चाहिँ कस्टिक एड गर्छौँ। त्यो निकालेपछि हामीले सल्फर बन्छ त्यहाँ, त्यो सल्फरलाई चाहिँ हामी फर्टिलाइजरको रूपमा काम गर्न युज गर्न सकिन्छ। त्यही भएर हामीले त्योबाट हामीले डाइरेक्ट तपाईँले यहाँ देख्नुभयो भने त्यो हरियो स्ट्रक्चर छ, ऊ यहाँभित्र ग्यास इन्जिन देख्नुभयो होला।
ए
त्यसलाई चाहिँ हामी बायो ग्यास इन्जिन किन बायो ग्यास इन्जिन भन्छौँ, त्यहाँ चाहिँ हामीले बायो ग्यास मिथेनलाई चाहिँ निकालेर तपाईँको फिड गर्ने भएको कारणले त्यो भयो। अहिले पनि मैले कुरा गरेँ H2S4 बन्छ भन्दाखेरि जस्तो नर्मल जेनेरेटरहरू चाहिँ 20-25 लाखको आउँछ, त्यसमा तपाईँको डिजेल युज गरिन्छ as a source of fuel होइन। तर यो तपाईँको यो जेनेरेटरको कस्ट लगभग 5 करोड, एउटालाई किन्नलाई 5 करोड पर्छ। 5 करोडलाई परेपछि त्यसलाई अब यदि त्यो हामीले त्यो निस्केको सोर्सबाटै गरेनौँ भने चाहिँ त्यसलाई पछि हार्म गर्छ भनेर चाहिँ त्यसलाई हामीले भने कस्टिक सोडा एड गरेर त्यो के अरे बायो स्क्रबरमा त्यो गरेर पठाएको भन्ने कुरा भयो। अनि त्यो भइसकेपछि चाहिँ अब हामी चाहिँ नेक्स्ट स्टेपमा अब चाहिँ यो सक्यो, तपाईँहरूको ग्यास स्लज र ग्यास प्रडक्सन सक्यो। अब हामी फर्दर चाहिँ अब प्लान्ट पानी कसरी वेस्ट वाटर कसरी ट्रिटमेन्ट हुन्छ त्यसबारेमा कुरा गर्छौँ है।
ल केटा, अब हामी सेकेन्डरी एसएसटीमा जाँदैछौँ है, सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्क। यो चाहिँ हाम्रो एसएसटी। केटा एकैछिन ल प्लिज, म अगाडि आउँछु ल। बाटो छ केटा, के एरिएसन भइरहेको क्या सायद यो एरिएसन एरिएसन केटा, एरिगेसन गनी, ए मेरो गनी, ए मेरो गनी।
सबैले हामीले अनि यता त जायो त।
ल केटा, यो चाहिँ हाम्रो एरिएसन ट्याङ्क हो है भन्नुहुन्थ्यो, अब दाइले भन्नुहुन्छ।
यो माथि झुन्डिँदा झुन्डिँदै डाइल्सिस गर्छ क्या।
प्लिज गर्ने मित्र, के भन्नु छ?
पछाडि
केही पनि भन्नु छैन दोस्त।
केही पनि भन्नु छैन। नुतन, तिमीलाई के भन्नु छ?
मलाई केही भन्नु।
कस्तो महसुस भइरहेछ वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको भिजिटमा?
म सिक्दैछु फर्स्ट टाइम पुल्चोकको यो के भन्छ
भिड भइसक्यो।
तपाईँको पछाडि जुन स्ट्रक्चर छ त्यसलाई हामीले के भन्छौँ, एरिएसन ट्याङ्क भन्छौँ है।
सेनिटरीको फिल्ड ट्रिप चाहिँ फर्स्ट टाइम हो, त्यही भएर हामीले एक्सपिरियन्स
ओके गुड,
त्यो पछाडि जुनबाट आउनुभयो चाहिँ एरिएसन ट्याङ्क किन भनेको भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूको वेस्ट वा यहाँ चाहिँ तपाईँको मेन यो एरिएसन चाहिँ एउटा मेन प्रिन्सिपल हो।
यता पछाडिको आउँछ यो सब। अबिन।
यहाँ चाहिँ बायोलोजिकल ट्रिटमेन्ट हुन्छ, तर के प्रोसेसले हुन्छ भन्दाखेरि activated sludge process, ASP process भन्ने मेन प्रिन्सिपल, त्यसको अन्तर्गतमा चाहिँ तपाईँहरूको वेस्ट वाटर बायोलोजिकल ट्रिट हुन्छ। त्यो किन भनेको भन्दाखेरि तपाईँहरूको यहाँ तपाईँहरूको जुन पानी पिएचडीबाट आयो के भन्छ एरिएसन ट्याङ्कमा त्यो पानी आउँछ, त्यसमा सँगसँगै हामीले यहाँ RAS return activated sludge RAS पनि त्यहीमा सँगसँगै मिक्सअप गराउँछौँ। रास भनेको चाहिँ तपाईँहरूको माइक्रो अर्ग्यानिजमहरू हो जुन यहीँ प्रेजेन्ट भएको हुन्छ। अनि त्यो माइक्रो अर्ग्यानिजमहरूले चाहिँ तपाईँको अक्सिजन, माइक्रो अर्ग्यानिजमलाई चाहिने भनेको अक्सिजन र फुड हो। फुड भनेपछि तपाईँहरूको वाटरमा, वेस्ट वाटरमा आइहाल्यो होइन। अनि अक्सिजन भनेको चाहिँ तपाईँले पाइप देख्नुभयो होला, हो त्यहाँबाट चाहिँ हामीले अक्सिजनहरू प्रोभाइड गर्छौँ। त्यो प्रोभाइड गरिसकेपछि चाहिँ के भन्छ वाटरलाई चाहिँ फर्दर ट्रिटमेन्टको लागि मेरोभन्दा पछाडि देख्नु भएको स्ट्रक्चरलाई चाहिँ हामीले एसएसटी भन्छौँ। यसलाई भनेको सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्क भयो। सेडिमेन्टेसन ट्याङ्क भएपछि जुन पानी तपाईँको एरिएसन ट्याङ्कबाट यता आउँछ, यहाँ आइसकेपछि रिटेन्सन टाइम भनेको लगभग 4 घन्टा, 3 देखि 4 घन्टा हुन्छ। त्यो बिचमा उसले पाएको अक्सिजनले उसले के माइक्रो अर्ग्यानिजमहरूले चाहिँ बायोडिग्रेडेबल वेस्ट र सोलिड्सहरूलाई चाहिँ कन्ज्युम गर्न थाल्छ। अनि त्यही कन्ज्युम गर्न थालिसकेपछि चाहिँ ऊ हेभी भएर चाहिँ तल सेटल हुन्छ। अनि सेटल भइसकेपछि त्यही जुन त्यो तपाईँको के भन्छ तल सेटल भएको त्यो कोलोनी पनि भन्छौँ हामी माइक्रो अर्ग्यानिजम, त्यही कोलोनीलाई फेरि पम्प अप गरेर हामीले रास भनेको अहिले मैले जुन कुरा गरेको थिएँ त्यही रासलाई फिड गरिन्छ भने लगभग तपाईँको 20%लाई चाहिँ फेरि वासको रूपमा काम गर्छ, वेस्ट एक्टिभेटेड स्लज भनेर चाहिँ त्यसलाई हामीले फेरि तपाईँको के भन्छ लास्टमा गएर के भन्छ जिएसटीमै फिड गरेर लास्टमा जाने भनेको वेस्ट भएर डाइजेस्टरमै फिड गरेर त्यसलाई हामी ग्यास बनाउनको लागि युज गर्छौँ होइन। अनि तपाईँले यो पछाडि देख्नु भएको स्ट्रक्चरमा माथि माथि बग्दै आएको के भन्छ त्यो देख्नु भएको त्यसलाई स्कम पनि भन्छ। स्कम के को स्कम भन्दाखेरि ओइल एन्ड ग्रिजको स्कम भने, किनभने तपाईँहरूको यो वेस्ट के भन्छ किचन वेस्टबाट पनि आएको हुन्छ नि त। अनि त्यो भइसकेपछि यसलाई अब ट्रिटमेन्ट कसरी गर्ने भन्दाखेरि तपाईँहरूको यो स्किमर भनिरह त्यो माथिको त्यो सर र सहिरह त्यो स्किमरले चाहिँ तपाईँको ठेल्दै ठेल्दै उतापट्टि लान्छ। अलिकति निस्किन पनि देख्नुहुन्छ। त्यहाँबाट तपाईँको पाइप लाइन छ, त्यो पाइप लाइनमा चाहिँ त्यसले लिइसकेपछि त्यसलाई चाहिँ हामीले फेरि तपाईँको के भन्छ ग्राभिटी थिकनर तपाईँ पिएससीमा पठाउँछौँ। त्यो भइसकेपछि स्कमहरूलाई चाहिँ लास्टमा हामी फिड गर्ने भनेकै ओइल एन्ड ग्रिजको लागि चाहिँ फेरि फिड गर्ने भनेको डाइजेस्टर हो।
बत्ती किन बालेको?
डाइजेस्टरमा चाहिँ त्यहाँ एनारोबिक डाइजेसन भएर चाहिँ ओइल र ग्रिजहरू चाहिँ त्यहाँ तपाईँहरूको ट्रिट हुन्छ।
सर, पानी आइरहेको के हो?
एरिएसन ट्याङ्कबाट हामी एसएसटीमा जाँदैछौँ।
भइरहेको बिस्तारै हेर्ने, बिस्तारै ठेल्दै लाने हो।
ओइल र ग्रिस,
माथि के छ ओइल छैन, ओइल र ग्रिजलाई
आउनु त अगाडि।
ओइल र ग्रिज
गएर सरी है, सरी है गाइज। नाइ नाइ, दुई हातले मस्त अठाएको छ हात मोबाइल। केटा भर्खरै हामीले एरिएसन ट्याङ्कको बारेमा थाहा पायौँ। त्यसपछि अहिले हामी जाँदैछौँ एसएसटीको बारेमा थाहा पायौँ। तर हामीले यसको डाइमेन्सनको बारेमा सोध्नुपर्ने थियो कि। यो चाहिँ हाम्रो ए यार यो ब्याग यस्तो सफा भएर आएको छ हेर केटा। अनि पानी पिउँदा हुन्छ है यो अब
ट्राई गर तिमीले एकचोटि।
हो
त्यहाँ 2 महिनासम्म मरेन भने हामीले पनि पिउने।
भयो यार, बिरामी बिरामी भयो होला यार।
भिडियो कस्तो एडिट हुँदैन, एडिट गर्नु परेन।
इडियट हुँदैन, काट्नुपर्ने केही छैन, सबै चाहिने चाहिने कुरा भने कि।
बोलेको प्यार प्यार बोलेको त नहाल न।
तिमीहरू बोलेको बेला आएको छैन होला।
के SCUM।
एसयुएम
स्कमहरू बनिरहेको हुन्छ। त्यो भनेको त्यसलाई चाहिँ स्कमलाई फट्याउने काम गर्नलाई, किनभने त्यो धेरै बाक्लो भयो भने अक्सिजन पनि तल राम्रोसँग पुग्दैन र त्यो तपाईँको त्यो अरूमा त्यो टाँसिएर बस्यो भने कोरोजनहरू गर्छ भन्ने कारणले त्यो गरेको छुट्याउनको लागि। हजुर, वेस्ट वाटर भएर यहाँ हाम्रो सबै यो डिस फिल्टर सकिसकेपछि आएको पानी हुन्छ, त्यहाँ छुट्टै वाटर हाउस भन्ने छ, त्यहाँबाट आएको पानीहरू चाहिँ त्यही पानी हो, जस यहीँको पानी ट्रिटमेन्ट भइसकेको पानी हो।
त्यो भन्नु न, त्यो फोटो खिच्न थाल्यो क्या, ढिलो हुन्छ हामीलाई।
ल, जुन तपाईँले अहिले हेरेर आउनु भएको यो चाहिँ एसएसटी लन्डर, एसएसटी भइहाल्यो त, एसएसटी लन्डर भन्छ होइन। यहाँबाट तपाईँले देख्नुभयो होला पानी पनि कति सफा भएर निस्केको छ।
अँ।
त्यो सबै भएको भन्दाखेरि बायोलोजिकल ट्रिटमेन्ट भएको कारणले आएको हो। यसपछि अब हाम्रो दुईवटा स्टेप मात्रै बाँकी छ, एउटा भनेको डिसफिल्ट्रेसन र अर्को एउटा भनेको क्लोरिन कन्ट्याक्ट हुन बाँकी छ। यो जुन आएको पानी हुन्छ त्यो चाहिँ हाम्रो डिसफिल्टर भन्ने एउटा फिल्टर छ मेम्ब्रेन, त्यसको तपाईँको फिल्टर पोर भनेको 10 माइक्रोग्रामभन्दा त्यसले चाहिँ त्योभन्दा बढी आएको सोलिड्सहरू जुन छ त्यसलाई चाहिँ फेरि ब्याकवास गर्ने भने पछाडि फिर्ता पठाउने काम गर्छ। अनि त्यो पठाएको काम चाहिँ हामीले तपाईँलाई पनि त्यहाँ जिएसटी भन्दा पछाडि रिटर्न सम फ्लो भन्ने एउटा स्ट्रक्चरहरू छ, किनभने हरेक ठाउँबाट जस्तो के भन्छ हरेक ठाउँबाट कुनै न कुनै इम्प्युरिटीहरू निस्किरहेको हुन्छ, त्यो पानी चाहिँ त्यहाँ रिटर्न सम फ्लोमा जान्छ। अनि त्यो पानी चाहिँ हामीले फेरि पिएसटीमा फिड गरेर फेरि त्यो प्रोसेस कन्टिन्यू हुने भयो। अनि जुन कुरा तपाईँको त्यो डिस फिल्टरबाट पास भइसकेपछि चाहिँ हाम्रो पानी चाहिँ क्लोरिन कन्ट्याक्ट ट्याङ्कमा भन्ने स्ट्रक्चर छ, त्यहाँ गएर लगभग तपाईँकोहरूको 20 मिनट क्लोरिन ग्यासको कन्ट्याक्टमा बस्छ। त्यो भइसकेपछि चाहिँ हाम्रो जुन फेकल कोलिफर्महरू के यताबाट ट्रिट नभएको कोलिफर्महरू चाहिँ लगभग तपाईँको इनलेटमा कुरा गर्ने हो भने लगभग तपाईँको 1 करोडभन्दा माथि फेकल कोलिफर्म र टोटल कोलिफर्महरू हुन्छ। त्यो चाहिँ त्यस जुन त्यो कोलिफर्म चाहिँ तपाईँको ट्रिटमेन्ट भइसकेपछि क्लोरिन कन्ट्याक्टबाट निस्केको पानीमा चाहिँ लगभग तपाईँहरूको 500भन्दा कम एमपिएन पर 100 ml निस्किन्छ। अनि त्यही भएको त्यो मुख्य क्लोरिन कन्ट्याक्ट किन गरेको भन्दाखेरि त्यहाँ भएको फेकल कोलिफर्महरूलाई चाहिँ डिस्ट्रोय गर्नको लागि, किनभने त्यसले यदि त्यो अनट्रिट भएर ट्रिटमेन्ट त सबै गऱ्यौँ हामीले वाटर क्वालिटी, तर त्यहाँको कोलिफर्म ट्रिटमेन्ट भएर नभइकन गयो भने चाहिँ त्यसले तपाईँको एक्वाटिक लाइफलाई चाहिँ डिसब्यालेन्स गर्ने भएको कारणले चाहिँ त्यही भएर हामीले क्लोरिनलाई चाहिँ कन्ट्याक्ट गरेर हामीले पठाउँछौँ पानीलाई।
सर, त्यहाँ हजुरले के ठेल्दै ठेल्दै यता पठाउँछ भन्नुभएको थियो नि, त्यो सेकेन्डरी स्किमर।
स्किमर भन्छ त्यसलाई, त्यो स्कमलाई तान्ने स्किमर भन्छ।
ओइल र ग्रिस। अनि त्यो ठेलेर यहाँसम्म त्यो।
यो लिएर आउँदा तपाईँले पाइप देख्नुभयो होइन, पाइपलाई हामीले लोवर डाउन गरेर त्यहाँ तपाईँको यहाँ त्योभन्दा पछाडि तपाईँको ट्याङ्की छ, त्यहाँ चाहिँ स्कम कलेक्टर भन्ने छ, अनि त्यसलाई त्यो पानीलाई चाहिँ हामी फिड गरेर चाहिँ लास्टमा तपाईँहरूको जाने भने डाइजेस्टरमा गएर फिड के भन्छ वेल्ड एन्ड ग्रिजको ट्रिटमेन्ट हुने भनेको त्यसरी भन्न खोजेको।
डाइजेस्टरमै ट्रिट हुन्छ त्यो चाहिँ।
वेल्डिङ एन्ड ग्रिजको काम भनेको माइक्रो अर्ग्यानिजमले, किनभने डाइजेस्टरको टेम्परेचर लगभग तपाईँको 35देखि 40 डिग्री हुन्छ त्यहाँको त्यो बसिसकेपछि, त्यही भएर त्यसले उनीहरूलाई ब्रेकडाउन गर्छ त्यहाँको माइक्रो अर्ग्यानिजमहरूले।
यो सायद यो बढी भएको पानी हो।
भन त के हो त यो?
त्यो भएपछि चाहिँ 10 माइक्रोग्रामभन्दा त्यो चाहिँ अगाडि जाने हो पानी, बल्ल चाहिँ ब्याकवास गर्ने भयो।
सर यसको नाम के भन्नुभयो हजुरले?
त्यही हो, त्यो पानीमा जाने भयो।
यसको नाम के अरे?
यो मैले डिस फिल्ट्रेसन।
ए डिसफिल्ट्रेसन।
यो इफ्लुएन्टमा भएको सोलिडहरूलाई कम गराउने भन्ने।
कहिले भन्दाखेरि अब त्यहाँ ट्रिटमेन्ट कति कन्ज्युम भएर त 100% त पुरै इफिसियन्सी भएर त पानी आउन्न नि त, कति कुरा रिमेनिङ हुन्छ त्यो रेसिड्यू भएर, त्यही भएर त्यो सोलिड्सहरूलाई चाहिँ त्यसले ब्याकवास गर्ने हो क्या। भनेको 10 माइक्रोग्रामभन्दा अगाडि जुन पानी त्यसलाई अगाडि पसाउने भयो, त्योभन्दा पछाडि भएको डिजल्भ भएको सोलिड्सहरूलाई चाहिँ ब्याकवास गर्ने भयो।
ब्याकवास गरेर कता?
ब्याकवास भनेको तपाईँको ट्याङ्कीमा जान्छ, त्यहाँबाट मैले भनिहालेँ रिटर्न सम्प फ्लोमा जान्छ।
एकदम त बिरामी पनि भएको छ।
प्रेसराइज भन्दा पनि तपाईँले त्यो देख्नु भएको चाहिँ किनभने त्यो स्प्रे नोजलहरू त्यसलाई फिल्ट्रेसनको त्यो मेम्ब्रेनलाई पखाल्नुपर्छ नि त, त्यही भएर तपाईँको चाहिँ त्यो प्रेसराइज भयो भने त्यो पखाल्नको लागि हो क्या, त्यो डिस्कलाई चाहिँ पानीले हाल्छ त्यो पखाल्नु। तपाईँले अहिले जुन हेरेर आउनु भएको डिसफिल्ट्रेसन भयो होइन, मैले अघि भनेको जस्तो त्यहाँ मेम्ब्रेन हुन्छ त्यसको पोर साइज चाहिँ 10 माइक्रोग्रामभन्दा कम हुन्छ, त्यसले त्योभन्दा सोलिड्सको काम भनेको सोलिड्सलाई रोक्ने हो। त्योभन्दा बढी 10 माइक्रोग्रामभन्दा बढी भएको सोलिड्स छ भने त्यसलाई ब्याकवास गर्ने हो, त्योभन्दा कम छ भने त्यसलाई फर्दर ट्रिटमेन्टको लागि जाने हो। त्यो पछाडि देख्नु भएको तपाईँको क्लोरिनेसन कन्ट्याक्ट ट्याङ्क भयो। यहाँ क्लोरिनेसन चाहिँ हामी यहीँबाट साल्टहरू नेचुरल साल्ट लिएर आएर इलेक्ट्रोलाइसिस प्रोसेसको थ्रुमा हामीले क्लोरिन ग्यास यहीँ प्लान्टमै प्रड्युस गर्छौँ। अनि त्यही प्लान्टलाई चाहिँ हामीले उतापट्टि फिड गरेर क्लोरिन ग्यास निस्केको चाहिँ हामीले के भन्छ वाटरलाईसँग कन्ट्याक्ट गरेर अनि त्यसपछि हाम्रो चाहिँ यताबाट तपाईँले देख्न सक्नुहुन्छ यो पछाडिको यताबाट तपाईँको आउटलेटबाट पानी जान्छ।
खोलामा जाने हो।
पानी चाहिँ तपाईँको बुढेसरीभन्दा त माथिपट्टि अलिक छ नदीमा। यहाँ याद गर्नुभयो भने त्यो पल्लो अफिसको त्यो बाँसको
ओए चकचके दोस्त तल धर।
यो चाहिँ हाम्रो क्लोरिन कन्ट्याक्ट ट्याङ्कको मेजरमेन्ट हो। अनि यसमा के छ अरे अर्कोमा के हो प्रेसर मिटर अरे डिस्चार्ज। ओके, अहिलेको रियल टाइम अपडेट भनेको चाहिँ यसले 441.08 मिटर क्युब पर आवरको चाहिँ यति डिस्चार्ज यसले सफा गरेर रहेको छ। हालसम्म यसले गरेको भनेको 2,91,25,696 मिटर क्युब यत्रो भल्युमको पानी यसले चाहिँ ट्रिटमेन्ट गरेको छ भनौँ न। यो ग्रेसरी ट्रिटमेन्ट वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टले चाहिँ यत्रो भल्युमको पानी चाहिँ फिल्टर गरेको छ। के हो काफ्ले यो? ए यो त सोधै सोधेन यार, एरिएसन ट्याङ्क। ए खोलामा मिसाउने पानी यही यहीँबाट मिसाउँछ भनेको त्यो त अहिले
खै थाहा छैन। यहाँदेखि यहाँ मिटर छ भने यतादेखि मिटर मिसाइराख्यो, यतापट्टि बाँसको के थियो त्यतापट्टि मिसायो भने
बाँसको झ्याङबाट त्यहाँ खोलामा हालिदिएको सायद।
बाँसको केही झ्याङ छ जस्तो यतापट्टि केही झ्याङ छ
एग्रिकल्चर गर्नको लागि लिन भनौँ न, एग्रिकल्चरको लागि लिन जानुहुन्छ, किन युज हुन्छ भने म्याक्सिमम् तपाईँहरूको चाहिँ नर्सरीको लागि र के भन्छ गोलभेडा खेतीको लागि चाहिँ मान्छेहरू लिएर जानुहुन्छ, किनभने यो तपाईँहरूको ह्युमन वेस्ट पनि एनपिके फर्टिलाइजर एकदम बढी हुन्छ होइन। त्यो बढी भएको कारण कुरालाई चाहिँ तपाईँहरूको त्यो लिएर जाने भयो, त्यो भएको त्यो लिएर जाने भएको कारण चाहिँ त्यो भयो। मैले अहिले पनि कुरा गर्न बिर्सेको छु, किनभने यहाँ चाहिँ के छ भने तपाईँहरूको म्याक्सिमम् रिसोर्सलाई चाहिँ अप्टिमम युज कसरी गर्न सकिन्छ भनेर पनि गरेको छ, किनभने यहाँ वेस्ट वाटर मात्रै ट्रिटमेन्ट भएको छैन। वेस्ट वाटरबाट हामीले ग्यास जेनेरेसन गरेका छौँ। त्यो ग्यास जेनेरेसन चाहिँ हामीले यहीँ प्रड्युस गरेर त्यो प्लान्टलाई खपत गर्छौँ होइन।
अर्को भनेको चाहिँ तपाईँको के भन्छ स्लजहरू पनि, स्लज केक पनि निकालेका छौँ। स्लज केकहरू चाहिँ त्यो चाहिँ अब भनौँ न यसलाई राम्रोसँग कन्ट्र्याक्ट साइन गर्ने हो भने चाहिँ तपाईँहरूको फर्टिलाइजरको रूपमा चाहिँ बेच्न सक्छौँ होइन। त्यो भएपछि तपाईँको इन्कम पनि गर्न सक्थ्यो, त्यो भयो। अनि अर्को के कुरा हुन्छ भने यदि यो प्लान्ट तपाईँहरूको के अरे प्लेन एरियामा, तराईको एरियामा थियो भने चाहिँ त्यसलाई तपाईँहरूको इरिगेसनको लागि पनि युज गर्न सक्थ्यौँ। त्यो भइसकेपछि जेनेरेटर पनि हुने भएर अर्को अब यसलाई यही पानीलाई पनि हामी इन्डस्ट्रीको लागि युज गर्न सक्छौँ, किनभने इन्डस्ट्रीमा धेरै पानी खपत ल्यान्ड कुलिङको लागि भन्ने कुरा हुने भएको कारणले त्यसलाई युज गर्न सक्छौँ। तर हाम्रो चाहिँ प्रायोरिटी यहाँ के भयो भने यहाँ बसपति क्षेत्र नजिक छ, त्यसको लागि चाहिँ केही हदसम्म तपाईँहरूको पानी सफा गर्नको लागि यो भयो। अहिले पनि कुरा गर्दै हुनुहुन्थ्यो जस्तो यो स्ट्रक्चर के हो भनेर, यो चाहिँ खास गरी रिहेबिलिटेसन र एक्सपान्सन भएको हो, किनभने यो पहिलाको स्ट्रक्चर हो, यो पुरानो स्ट्रक्चर हो। यसको क्यापेसिटी भनेको तपाईँको 16 MLD हो र अहिले बनेको भन्दा चाहिँ तपाईँको 16 MLD भएर टोटल गरेर 32.4 भएको होइन। पहिला पहिला चाहिँ के गरिन्थ्यो भने तपाईँहरूको चाहिँ याद गर्नुभयो भने यो पाइप लाइनहरू छ, यो चाहिँ अक्सिडेसनको लागि, अक्सिडेसन के भने एयर पास गर्नको लागि हो। पहिला पहिला चाहिँ मेकानिकल फ्यानहरू युज गरेर चाहिँ अक्सिजन प्रोभाइड गरिन्थ्यो भने चाहिँ अनि त्यो भइसकेपछि चाहिँ अनि त्यो बेला तपाईँको स्लजहरू ट्रिटमेन्ट गर्ने प्रोसेस थिएन होइन, सिधै वाटर मात्रै ट्रिटमेन्ट हुन्थ्यो। त्यही भएर चाहिँ यसलाई चाहिँ अब अप्टिमम के भन्छ रिसोर्स युज गरेर चाहिँ यसको के गर्न सकिन्छ भने गरेको हो। तपाईँले देख्न सक्नुहुन्छ स्ट्रक्चर अलिक फरक भए पनि काम चाहिँ एउटै हो। तपाईँको जस्तो यो पछाडिको स्ट्रक्चर यसलाई होल अक्सिडेसन डिच भन्छ, योभन्दा अगाडिको सर्कुलर स्ट्रक्चरलाई तपाईँको सेकेन्डरी क्ल्यारिफायर भन्छ। अनि त्यो भएको कारण चाहिँ तपाईँको जे एरिएसन र एसएसटीमा काम हुन्छ त्यो त्यही हुन्छ। अक्सिडेसन डिचमा अक्सिजन प्रोभाइड हुन्छ, त्यो भएपछि त्यो पानी फर्दर सेकेन्डरीमा आउँछ। सेकेन्डरीमा तपाईँको रास वास पम्पहरू चलिरहेको हुन्छ। त्यो भइसकेपछि अनि यो तपाईँको जो यहाँबाट पानी फेरि जाने भनेको तपाईँको फेरि डिस फिल्टरमा जान्छ, डिस फिल्टरबाट तपाईँको फेरि के भन्छ सिसिटीबाट कन्ट्याक्ट भएर आउटलेटमा निस्किन्छ।
सर त्यसको नाम के भन्नुभयो अरे?
सेकेन्डरी क्ल्यारिफायर।
ए फोहोर भाइ यहाँ कहाँबाट आयो यार?
सेकेन्डरी क्ल्यारिफायर।
यो तपाईँको 5-6 वर्ष अगाडि।
त्यसमा चाहिँ के हुन्छ भन्नुभयो अरे सेकेन्डरी क्ल्यारिफायरमा?
सुन्नु के भन्छ
सुनेन नि त फेरि भन।
यो म्याक्सिमम् के छ भने भ्यालीको कुरा तपाईँको पहिला पहिला यो पुरानो स्ट्रक्चर भयो, जुन चाहिँ पुरानो पुरानो प्लान्टहरू पनि बनेको त्यो चाहिँ तपाईँको कुन प्रिन्सिपलमा काम गर्छ भने एरिएटेड लगुन भनेको, त्यो भनेको चाहिँ तपाईँको के भन्छ पानीलाई यस्तो पानी राख्ने, त्यसमा तपाईँको एरिएसन भनेको अस्ति मैले मेकानिकल फ्यानले घुमाएर गर्ने त्यो कुरा गर्ने, अनि त्यसपछि पानी छोड्ने कुरा त्यो गऱ्यो भने तपाईँको त्यो प्रोसेस भयो। त्यो बेलामा तपाईँहरूको पपुलेसन कम थियो, वेस्ट वाटर कम थियो, तर अहिले चाहिँ म्याक्सिमम् के भएको छ भने तपाईँको प्याक भएको पपुलेसनलाई के भन्छ फिड गर्ने डाइटमा फिड गरेर ग्यास बनाउनको लागि युज गर्छौँ। रास भनेको तपाईँ त्यही तपाईँको अक्सिडेसनमा एरिएसन सर्कुलेसन। हस्, मेरो भन्नु यति छ, अरू केही क्वेसन छ भने चाहिँ तपाईँको।
जस तिमीले
आज एकदम अत्यन्त खुसी लाग्यो।
कस्तो लाग्दैछ आज भिजिट गर्दा? दाइ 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 एउटा एक दुई शब्द जाओस् नि
एकदम यहाँ आएर यस्तो अनुभव भयो कि बरु योभन्दा त राम्रो आरएम सरको भिडियो हुन्थ्यो स्लाइडमा जस्तो लाग्यो यार।
दाइ। कस्तो
हिजोको भिडियो क्या त?
ल दाइ,
अरू
अरू केही कस्तो लाग्यो त यो त्यो भिजुअलाइज भयो तिमीलाई?
रियल ठाउँमा आउँदा पनि चित्र हेरे जस्तो लाग्यो, बाहिरबाट मात्रै हेरियो, भित्र केही देख्न पाइएन, त्यति नै हो साथी।
ओके, अरू कसैले केही थाला थाला फर रिजन प्लीज।
बरु चिया पाउने ठाउँ कता छ? टाउको दुखिसक्यो, यस्तो चिया चाहिँ खानु।
चिया अब अगाडि कहीँ गल्लीतिर पाइन्छ होला केटा, जाउँला।
तपाईँहरूलाई थाहा छ नि।
ओके, तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हाम्रो अगाडि डम्बर साउद आइसक्नु भएको छ। मास्क प्लिज डम्बर, तपाईँले कस्तो महसुस भयो, तपाईँले भिजुअलाइज भयो त यो ठाउँहरू पढेको र यता देखेको कुराहरू?
मलाई एकदमै रमाइलो लाग्यो।
ओके ओके, कस्तो खालको रमाइलो लाग्यो त्यो पनि जानौँ न। चरम आनन्द प्राप्त भयो कि तिमीलाई?
चरम आनन्द त प्राप्त भएन क्या, चरम सुख प्राप्त भयो।
तपाईँको झऱ्यो कि नै?
यार यो भिडियो हाल्नु लाज। कस्तो महसुस भयो खनालजी तपाईँले आज?
तिमी क्यामेराम्यान।
ओके ल सोच, उसले सोच ल।
मलाई चाहिँ एकदम होइन।
नमस्कार दर्शकवृन्द, आज हामीसित हुनुहुन्छ एकदमै कुशल इन्जिनियरिङ विद्यार्थी खोटाङबाट दिपेश खनालज्यू।
खोटाङबाट I from IIT Khotang.
उहाँलाई हामी आज यस गुहेश्वरी ट्रिटमेन्ट प्लान्टमा आएर चाहिँ यहाँको अनुभव कस्तो रह्यो भनिदिनको लागि हामी एकदमै आग्रह गर्दछौँ।
मलाई एकदम रमाइलो भयो होइन।
हजुर।
अब यसो हल्का फुल्का सिक्न पाइयो, तर सबै कुरा देख्न नपाए पनि होइन, भित्र यसो गहिराले हेर्न नपाए पनि यो सरल तरिकाले सर्फेसली यसो हेरियो।
अझै अलिक कालो आयो यार।
क्लासमा पढाएको थिइनँ, हल्का पढे जस्तो भयो हल्का। अब चाहिँ पढ्छु कुरा होइन।
अनि तपाईँलाई त्यो गहिराइमा डुब्न मन थियो कि थिएन त?
डुब्न मन थिएन, यस्तो फोहोरमा कसले डुब्न खोज्छ र?
ज्ञानको गहिराइमा,
ज्ञानको गहिराइमा।
त्यो कुरा छैन साथी यार मलाई त।
अब के अब यता पढेको कुराले हामी इक्जाममा लेख्न सक्छौँ त विवेशजी? तपाईँको के छ धारणा?
लेख्न सक्छ तर के लेख्ने भन्ने कुरो हो नि त।
मैले सक्दिनँ।
सिधा कुरो सकिँदैन।
सिधा कुरो, प्रश्न विचार। ओके ल अब विकल्प प्लिज।
विकल्पलाई
ए एकछिन एकछिन, ल ए भूषाल क्वेसन, भूषाल क्वेसन।
क्वेसन
हाम्रा 2080 ब्याच सिभिल एबी पुल्चोक क्याम्पसका एकदमै ह्यान्डसम हङ विकल्प पौडेलसित छौँ हामी।
ओके
आज यस गुहेश्वरी वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा आएर तपाईँलाई कस्तो अनुभव भयो, विस्तृतमा बताइदिनु हुन अनुरोध गर्दछु।
अनुभव त राम्रै भयो। सबैभन्दा के भन्छ अरे मेमोरेबल चाहिँ उता उता देखाउ त पछाडि त्यो मुन्टा देखिरहनु हो नि, मुन्टा जुम गरेर आकाश देखाइदियो।
ऊ यो मुन्ड
ट्रिटमेन्ट प्लान्टको सबैभन्दा मेमोरेबल चिज भनेको त्यही भयो।
त्यो भयो।
के छ त्यसमा? ए ए
अनि खडिर लागेको एबी सेक्सनमा यस्तो आज दुई चारवटा हरियाली देख्दा चाहिँ कस्तो अनुभव भयो?
रमाइलो भइरहेको थियो अब।
यसो आँखा डुलाइराख्नु, सेकी त राख्नुपर्छ नि आँखा।
बिरामी बिरामी हुन्छ।
त्यस्तो भयो, बिरामी भएर अलि ऊर्जा आएन है। ल धन्यवाद। आज हामीसँग पुल्चोक क्याम्पस सिभिल एबी 80 ब्याचका युवा होनार युवा नेता आनन्द सिंह कुमार गङ्गे हुनुहुन्छ। उहाँ चाहिँ रासोपाको
ओए मा एक आठवटा भन्न।
एकदमै होनार कार्यकर्ता पनि हुनुहुन्छ। यो कुनै पनि फेसबुकमा आएको पोस्टहरू चाहिँ सबै लाइक
सब लाइक हुन्छ।
म तरीको बालन पछिको दोस्रो युवा नेता, इन्जिनियर पनि हो है।
ओए
ल अब आज तँलाई यहाँ आएर चाहिँ, ए सरी, तपाईँलाई यहाँ आएर चाहिँ कस्तो अनुभव भयो गुहेश्वरी वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा आएर?
धेरै राम्रो अनुभव त भएको छैन।
भएको छैन?
केही क्लासमा त खासै ध्यान त दिएको थिइनँ। यहाँ चाहिँ के आएर बुझ्छु सोचेको थिएँ,
त्यो आरएम सरको दारी हेर्दै ठिक्क हुन्थ्यो तपाईँ।
तर त छेक्दो रहेछ कि अगाडिको मान्छेहरूले मलाई, हाइट सानो भएर।
ओए
भनेपछि तपाईँलाई आज आएर होचो हुनुको चाहिँ पीडा एकदमै मनमा लाग्यो।
एकदम एकदम बच्चादेखि पीडा रहेछ क्या मलाई।
अनि आज बल्ल रिग्रेट भयो होला है, बेलैमा कम्प्लेन हर्लिक्स जस्ता चिजहरू खाएको भए चाहिँ आज पनि म हल्को हुन्थेँ, सरले भनेका कुराहरू सुन्न पाउँथेँ, यहाँ बुझ्थेँ भन्ने भयो होला है।
रिग्रेट त हुन्छ।
ओए रिग्रेट।
अब
अब शिलाजित गाउँ।
हाइट सानो भएर त दुःख पाउनुभयो, तर तपाईँको त अर्को यन्त्र पनि चाहिन्छ भन्ने कुरा सुनिएको छ।
ओए ल ओए
होइन, त्यो त राम्रै छ।
स्लज भोल्युम इन्डेक्स निकाल्नको लागि स्याम्पल कलेक्सनको लागि जाँदैछौँ होइन। Let's go.
यतिको स्याहार मैले जिन्दगी देखाएको छैन।
ओए अर्पितको के भइरहेको? चलो चल दिए भाइ लोग।